अब हामीले गएको क्लासमा चाहिँ 14 नम्बर बुँदा हेर्दै थियौँ। यो परिचय स्वरूपका बुँदाहरू चाहिँ मा चाहिँ के हेर्दै थियौँ भने तपाईँहरूलाई यो स्क्रिन सेयर गर्दा राम्रो हुन्छ होला। हामीले यो हेर्दै थियौँ कि विकासवाद सुरुबाटै बाइबल र बाइबलका परमेश्वरको विरुद्धमा पूर्वाग्रही रहेको एउटा धर्म जस्तै हो। वास्तवमा यो चाहिँ विज्ञानको विषयभन्दा पनि परमेश्वरलाई इन्कार गर्ने विषय रहेको छ। अनि पूर्वाग्रह भनेको चाहिँ कुनै विषयमा चाहिँ आफ्नो पूर्व निश्चित धारणा अनुरूप नै लिने अड्डी, आफूले पहिला जे सोचेछ त्यसलाई नै पक्रेर एउटा एकहोरो हठ लिने एउटा ढिपीलाई चाहिँ पूर्वाग्रह भन्छ। प्रमाण यसको पक्षमा छ कि छैन भन्ने विषय नहेरिकन चाहिँ त्यसरी यो विकासवादी धारणा चाहिँ रहेको छ। अनि हामीले विभिन्न व्यक्तिहरूले व्यक्त गरेको कुराहरू केही सुन्न थालेका थियौँ। अनि एकजना रिचर्ड लेभोन्टिन नास्तिक हुन्। अनि के अरे रिचर्ड लेभोन्टिनको भनाइ चाहिँ निकै प्रश्न पार्ने खालको भनाइ छ। के प्रश्न पार्ने भने चाहिँ विकासवादी धारणालाई अपनाउने व्यक्तिहरूको चाहिँ पूर्वाग्रह छ, के अरे पूर्वाग्रह छ अथवा उनीहरूको चाहिँ पूर्वाग्रह छ। उनीहरूले अगाडिबाट नै चाहिँ उनीहरूले निर्धारण गरिसके उनीहरूको अडानको बारेमा। त्यसैले त्यो हिसाबले चाहिँ उनीहरू विज्ञानभन्दा बेग्लै खालको अवधारणा अपनाएका छन्। उसको भनाइलाई सुनौँ यहाँ। उनले भन्छन्, रिचर्ड लेभन्टिनले, सामान्य ज्ञानको विपरीत रहेका वैज्ञानिक दाबीहरूलाई, अब यहाँ के भन्दैछ भने सामान्य ज्ञान भन्दाखेरि चाहिँ हाम्रो अन्तर्ज्ञानले नै हामीले चाहिँ स्वतः कुन कुरा चाहिँ स्वीकारयोग्य छ भन्ने कुरा सामान्य रूपमा हामीलाई स्वतः थाहा भएको कुराहरू भन्न खोजेको, सामान्य ज्ञानको विपरीत रहेका वैज्ञानिक दाबीहरू। त्यसैले सामान्य ज्ञानसँग पनि नमिल्ने वैज्ञानिक दाबीहरू छन् भन्दै चाहिँ उसले स्वीकार गर्दछन्। अनि उसले भन्छ त्यस्तो दाबीहरूलाई स्वीकार गर्न राजी हुनु नै विज्ञान र अलौकिकका बीचको खास सङ्घर्षलाई बुझ्न चाहिने चाबी हो रे। ध्यान दिएर सुन्नुहोस्, उनले के भन्छन्, त्यसका केही बुझाइहरू बिल्कुलै नहुने खालको भए तापनि रे, ऊ आफै भन्दैछ बिल्कुलै नहुने खालको भए तापनि स्वास्थ्य र जीवन सम्बन्धी त्यसका ठुला ठुला प्रतिज्ञाहरू पुरा गर्न त्यो सफल नभए तापनि र वैज्ञानिक समुदायले आधारहीन बनावटी कथाहरूप्रति सहिष्णुता अपनाएको भए तापनि उसले यस्तो कुराहरू स्वीकार गर्दैछ, यहाँ आधारहीन कथाहरू छन् भन्दैछन्, अनेक प्रतिज्ञाहरू छन् पुरा पनि गर्न सक्दैन भए तापनि उसले के भन्छ भने हामी विज्ञानकै पक्ष लिन्छौँ, किनभने हामीसित एउटा पूर्व समर्पणता छ। भौतिकवादीप्रतिको समर्पणता चाहिँ हाम्रो समर्पणता हो भन्दैछ। भनेपछि अगाडिबाट नै हामी भौतिकवादभन्दा अरू कुरालाई स्वीकार्ने छैनौँ भनिरहेछ। उनले भन्छन् यो होइन कि विज्ञानका परिपाटीहरूले वा रीतिहरूले गर्दा हामी कुनै न कुनै आधारमा यो देखिने संसारको निम्ति एउटा भौतिक बयान खोज्न विवश भएको त होइन। हामी विज्ञानले नै हामीलाई चाहिँ भौतिकवादी बन्नुपर्छ भनेको छैन भन्दैछ। विज्ञानले नै भौतिकवादी हुनुपर्छ भनेको छैन भन्दैछ उसले है। तर उसले भन्छ ठिक विपरीतमा भौतिक कारक हरूप्रतिको हाम्रो पूर्व समर्पणताले हामी अगाडिबाट नै हामी भौतिकवादी हुन्छौँ भनेर चाहिँ हामी समर्पित भइसकेको हुनाले हामी एउटा अनुसन्धानको प्रणाली र विचारहरूको यस्तो सङ्गालो निर्माण गर्न हामी विवश छौँ। त्यो अन्तर्ज्ञानको भनेको सामान्य ज्ञानको जतिसुकै उल्टो होस् वा अरूलाई जतिसुकै रहस्यमय लागोस्, केवल त्यसले भौतिकवादी बयान उत्पन्न गर्नुपर्छ। भौतिकवादी भनेको चाहिँ यो भौतिक संसार बाहेक त्यहाँ आत्मिक संसार भन्ने छैन। यो प्राकृतिक संसार बाहेक त्यहाँ अलौकिक संसार, त्यहाँ परमेश्वर अनि आश्चर्य कर्महरू जस्तो त्यस्तो हुँदैन भन्ने पहिला नै उनीहरूले चाहिँ पूर्व निर्धारण गरेछ। उनीहरूको पूर्वाग्रह हो यो। उनीहरूको चाहिँ यो अगाडिबाटै यसलाई चाहिँ उनीहरूले अड्डान लिइरहेका छन् भन्दैछ उनीहरूले। अझ रिचर्ड लेभन्टिन यो विकासवादीले के भन्छ, अझ यो भौतिकवाद निरङ्कुश भौतिकवाद हो रे भने के भन्ने खोज्छ ऊ चाहिँ, यो चाहिँ एउटा निरङ्कुश शासन जस्तै हो हामी चाहिँ है, किनकि हामी परमेश्वरलाई भित्र छिर्न दिन सक्दैनौँ। उसको भनाइ यही छ। अक्षरशः चाहिँ उसको अङ्ग्रेजीको भनाइलाई अनुवाद गर्दा यस्तो सुनिन्छ, किनकि हामी ईश्वरीय खुट्टालाई ढोकाबाट भित्र छिर्न दिन सक्दैनौँ। रिचर्ड लेभन्टिन। अर्को वैज्ञानिकले चाहिँ यसरी भन्छन्, ईश्वरीय कारिगरीको विचारधारा, यो भनेको चाहिँ परमेश्वरले यो संसार सृष्टि गर्नुभएको उहाँको कारिगरी हो, यो सृष्टि चाहिँ उहाँको रचना हो भन्ने विचारधारा मैले कहिले मन पराएको छैन अरे। अब विज्ञान भनेको यो मन पर्छ यो मन पर्दैन भन्ने विषय हो र? साँचो विज्ञान सत्यताको खोजी हो भने त जे हो त्यही हो भन्ने पो धारणा हुनुपर्छ। उसले भन्छ होइन, ईश्वरीय कारिगरीको विचारधारा मैले कहिले मन पराएको छैन, बरु भन्छ उसले मलाई चाहिँ के मनपर्छ भने भन्छ केही गणितीय नियमहरूको सङ्गालो। उसले भन्दैछ अब कस्तो भने विज्ञानमा चाहिँ कुनै पनि भौतिक नियमलाई जो प्रमाणित नियमहरू, विकासवाद जस्तो होइन कि जस्तो कि न्युटनका नियमहरू अनि थर्मोडाइनामिक्सको नियमहरू अनि बिजुली सम्बन्धी नियमहरू चाहिँ गणितमा व्यक्त गर्न सकिन्छ है। तिनीहरूलाई लहरू भनिन्छ, न्युटन्स ल अफ मोसन अथवा कुलम्स ल त्यो इलेक्ट्रिसिटीमा, अनि यस्ता लहरू छन् अनि गणितीय समीकरणमा त्यसलाई व्याख्या गर्न सकिन्छ। अनि त्यो चाहिँ एकदम चाखलाग्दो कुरो छ, त्यसमा हामी जान सक्दैनौँ। तर अनि उसले के भन्छ भने बरु केही गणितीय नियमहरूको सङ्गालो यति चलाक भएर तिनैले यी सबै कुराहरू अस्तित्वमा ल्याउन सके भन्ने कुरा विश्वास गर्नु नै बढी प्रेरणादायी लाग्छ मलाई त भन्छ उसले। उसले यो सोच्दैन कि त्यो नियम छ भने त्यो नियमदाता हुनुपर्छ भन्ने उसले सोच्दैन। यस्तो नियम कि त्यो यति सुन्दर गणितीय समीकरणहरूमा चाहिँ व्यक्त गर्न सकिन्छ भन्ने कुराको पछाडि चाहिँ त्यहाँ एक बुद्धिमान रचनाकार हुनुहुन्छ भन्ने कुरा त हामीलाई मन पर्दैन भन्छ। त्यही नियमले नै बरु संसार बनाएको रे। यस्तो खालको कुरा चाहिँ जसरी रोमीको एक अध्यायमा लेखेको छ, बुद्धिमान छौँ भन्ने दाबी गरेर उनीहरू मूर्ख बने। अर्को एकजनाले यसरी भन्छन्, रबर्ट शापिरो, उसको यो किताबमा उनले यसरी लेखेका छन्, भविष्यमा एउटा यस्तो दिन आउला मानौ भन्छ उसले, जब सबै मुनासिब रासायनिक अनुसन्धानहरू गरिसक्दा पनि जीवको सम्भावित उत्पत्ति पत्ता लगाउने प्रयासहरू पूर्ण रूपमा विफल होलान्। उसले भन्दैछ हामी चाहिँ अब जीव कसरी उत्पत्ति भयो हामीले खुब खोजी गरिरहेका छौँ, अनि यहाँ खोज्दैछौँ त्यहाँ खोज्दैछौँ, हामी टुङ्गो त लागेको छैनौँ। तर मानव यस्तो दिन आयो कि सबै खोज्दा खोज्दा अब सम्भावित सबै ठाउँमा खोजिसक्यौँ, अब खोज्ने ठाउँ पनि छैन, मानव त्यस्तो दिन आयो रे। अझ उसले भन्छ यस्तो नयाँ भूगर्भशास्त्रीय प्रमाण भेटिएला जसले पृथ्वीमा जीव एक्कासी देखा परेको देखाउला। उसले के भन्दैछ भने अब डार्विनले त जीवहरू क्रमिक रूपमा विकास हुँदै गए भनेर उनले लेखे, तर हामीले जमिनमा जति खनेर हेर्दाखेरि पनि, मानौँ सबै खोजेर हामीले हेरिसक्दाखेरि पनि जीवहरू कहिले पनि एउटा रूपबाट अर्को रूपमा परिवर्तन भएको हामीले प्रमाणै भेटेनौँ। अहिले त खोज्दैछौँ है भन्छन् उनीहरूले, तर खोज्दा खोज्दा पनि भेट्टाउनै सकेनौँ रे। खालि झ्वाट झ्वाट पूर्ण रूपमा मात्र देखा परेको हामीले पायौँ रे। अहिलेसम्म त त्यस्तो मात्र देखा परेको छ, कुनै पनि मिसिङ लिङ्क भन्ने भेटेको छैन है। अनि तर उनीहरूले भन्छन् अझ हामी खोज्न बाँकी नै छ त्यहाँ, तर मानौ हामीले खोजिसक्दा एउटै पनि भेट्टाएन रे। पढ्दै जाउँ। अन्तमा हामीले विश्व ब्रह्माण्डलाई, युनिभर्सलाई खोज तलास गरिसक्दा कतै जीवको छनक नभेटाउला। यो किन भन्दैछ भने कति विकासवादीहरूले चाहिँ अब पृथ्वीमा जीव छ भने त अन्तरिक्षमा पर पर ठाउँमा पनि थुप्रै जीवहरू हुनुपर्ने हो, अहिले भेटे मात्र छैन। अनि उसले भन्दैछ अब यहाँ रबर्ट सापिरोले खोज्दा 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 सबै ठाउँमा खोजेर भेट्यौँ, अब कहीँ पनि छैन रे। अनि जीव कसरी उत्पन्न भयो भन्ने प्रक्रिया हामीले कुनै उपाय भेटेनौँ रे है, त्यस्तो समय आउला रे उसले भन्दैछन्। अब सुन्नुहोस् है उसको तर्क, अथवा के भन्ने उसको विश्वास हो यो, उसको तर्क पनि भन्ने उसको आफ्नो पूर्वाग्रह हो यो, पूर्व निश्चित अडान हो। उसले के भन्छ भने त्यतिखेर भनेको मतलब विकासवादको पक्षमा एउटै प्रमाण नभेटिएको अब टुङ्गो लाग्यो। त्यतिखेर केही के अरे कोही वैज्ञानिकहरू जवाफका लागि अनि कहाँबाट आयो हामी भन्ने प्रश्नको, अनि के हो सब यी कुराहरूको जवाफको लागि धर्मतिर लाग्लान् है। त्यतिखेर कोही वैज्ञानिकहरू जवाफका लागि धर्मतिर लाग्लान् रे उसले भन्दैछन् है। कोही क्रिस्चियन बन्लान् जस्तो कि, तर उसले भन्छ तरै पनि अरूहरू र म समेत वैज्ञानिक रूपमा कम सम्भावना रहेका बाँकी रहेका बयानहरूको खोजी गर्न हामी लाग्नेछौँ, यस आशाले कि तीमध्ये अरूभन्दा बढी सम्भाव्य बयान कुन होला भनेर छनौट गर्न हामी सकौँ। हामी चाहिँ परमेश्वरको अस्तित्वलाई चाहिँ कुनै हालतले पनि मान्ने छैनौँ भन्दैछौँ। त्यसैले यहाँ देख्दै हुनुहुन्छ कि उनीहरूले के अरे कुनै प्रमाण नभेटे पनि परमेश्वरको अस्तित्वलाई चाहिँ बाहिर राखौँ, यो प्राकृतिक तरिकाले नै यो आएकै हुनुपर्छ, त्यो चाहिँ उनीहरूको पूर्वाग्रह हो। यसलाई भौतिकवादी अडान मानिन्छ। अनि त्यहाँ अझ अरू पनि मैले पढिदिन सक्ने थिएँ है। अनि के अरे उनीहरू चाहिँ पूर्ण रूपमा प्राकृतिक धर्ममा समर्पित छन् विकासवादीहरू। उनीहरूको यो विश्वास हो, कुनै प्रमाणमा आधारित वैज्ञानिक सिद्धान्त होइन विकासवाद। त्यो चाहिँ स्पष्ट साथ उनीहरूकै भनाइबाट तपाईँलाई बुझ्न मद्दत भयो होला। अब हामी चाहिँ अब के अरे 15 नम्बर बुँदामा जानेछौँ। विज्ञानले जीवनको एउटै महत्त्वपूर्ण प्रश्नको पनि जवाफ दिएको छैन। हामीले अहिलेसम्म यो परिचयात्मक बुँदाहरू हेर्दैछौँ अनि यो बुँदा अब हेर्नेछौँ कि विज्ञानले जीवनको एउटै महत्त्वपूर्ण प्रश्नको पनि जवाफ दिएको छैन। वर्तमान समाजमा चाहिँ विज्ञानले चाहिँ कस्तो ठाउँ ओगटेको जस्तो एउटा रूप लिएको छ भने झन्डै झन्डै आफू चाहिँ ईश्वरै भएको जस्तो अथवा ईश्वरकै तहमा राखेको छ। तर वास्तवमा विज्ञानले जीवनका कुनै पनि महत्त्वपूर्ण प्रश्नहरूको जवाफ दिन सक्दैन। अनि विज्ञान भन्नाले चाहिँ यहाँ के के प्रश्नहरू भन्नाले चाहिँ जस्तो कि जीवन कहाँबाट आयो भन्ने खालको प्रश्नहरू, मानिस के हो, अनि मानिसको जीवनको उद्देश्य छ कि छैन, के परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्छ भने हामी उहाँलाई चिन्न सक्छौँ कि सक्दैनौँ, अनि चिन्न सकिन्छ भने कसरी चिन्ने उहाँलाई, अनि मृत्युपछि के हुन्छ, यस्ता प्रश्नहरूको जवाफ चाहिँ विज्ञान आफैले दिन सकेको छैन। अनि यहाँ डेभिड बर्लिन्स्कीको तस्बिर यहाँ हेर्दैछौँ चाहिँ एक यहुदी हुन्, विश्वासी होइन। उसले चाहिँ आफूलाई एक एग्नोस्टिक, एग्नोस्टिक भनेको चाहिँ नेपालीमा चाहिँ अज्ञेयवादी, त्यो भनेको चाहिँ ठ्याक्कै नास्तिक पनि होइन, किनभने नास्तिकले चाहिँ के भन्छ भने परमेश्वर छैन नै भन्छ। एउटा अज्ञेयवादीले चाहिँ भन्छ अब भौतिक चिजभन्दा बाहिरको कुरा बारेमा ठ्याक्कै हामीले भन्न सक्दैनौँ, जान्न सक्दैनौँ भन्छ। त्यसैले ऊ चाहिँ नास्तिक पनि होइन, ऊ चाहिँ अज्ञेयवादी हो। तर उनले के चाहिँ बुझेको छ भने विज्ञानसित जीवनका प्रश्नहरूको जवाब छैन भनेर। उसको ज्यादै यो रोचक उद्धरणलाई चाहिँ सुन्नुहोस्। यदि विज्ञान धर्मको विरुद्धमा खडा हुन्छ भने त्यो चाहिँ गहकिला वैज्ञानिक सिद्धान्तहरू वा अनुमानहरू वा निष्कर्षहरूमा पाइने कुनै कुराले चाहिँ होइन भन्छ। हामीले कस्ता कुरा जानेका छौँ, के अरे कस्ता कुरा जानेका छैनौँ र बुझ्न सकेका छैनौँ भन्ने कुरा पहिलेभन्दा राम्ररी जानेका छौँ। विश्व ब्रह्माण्ड कसरी सुरु भयो हामी जान्दैनौँ, यो किन छ हामी जान्दैनौँ। चार्ल्स डार्विनले अन्दाजको भरमा जीव कुनै सानो न्यानो पोखरीमा उत्पन्न भएको कुरा गरेको थियो, त्यो पोखरी अब छैन भनेको मतलब त्यो हुन सक्दैन भनेर थाहा पाइसक्यौँ अहिले। जीवको उत्पत्ति कसरी भयो हामी खास जान्दैनौँ। यो विज्ञानको एउटा वैज्ञानिकको तर्फबाट ऊ बोल्दैछ। अनि यो उत्पत्ति नै भएको हो भनेर समेत ठोकुवा दिएर भन्न सक्दैनौँ। मानिसको मन अथवा माइन्डको बारेमा हाम्रो जे बुझाइ छ त्यसलाई दिमाग अथवा ब्रेनले कसरी काम गर्छ भन्ने बारेमा रहेको कुनै पनि फासफुसे परिकल्पनासित मिलान गर्न सक्दैन। उसले के भन्दैछ भने हाम्रो मन सोचाइको बारेमा जति कुरा हामीले जानेका छौँ, अनि अर्कोतिर चाहिँ हाम्रो ब्रेन भनेको दिमाग गिदीको बारेमा जति कुराहरू चाहिँ परिकल्पनाहरू छन् यसरी उसरी भन्ने, त्यो खास एकदम फासफुसे छ भन्छ उसले। त्यो दुईटालाई चाहिँ मिलाउन सकेका छैन, त्यो एउटै कुरा हो भन्न सक्दैन हामीले। फासफुसे बाहेक हाम्रा अरू परिकल्पना नै छैनन् यस विषयमा। मान्छेको प्राणको सम्बन्धमा बताउन सकिने कुनै पनि घतलाग्दो कुरा हामीसित छैन। हामी विज्ञानले चाहिँ केही बताउनै सक्दैनौँ। कुन कुराले हामीलाई ठिक व्यवहार गर्नुपर्छ भनेर ठेल्छ त्यो पनि हामी जान्दैनौँ। उसले भन्दैछ किन हो हामी मान्छे चाहिँ ठिक गर्नुपर्छ भन्ने एउटा छ हामीमाथि, हामीलाई गर्छौँ भन्ने त होइन, तर ठिक गर्नुपर्छ भन्ने चाहिँ छ। केले हामीलाई ठेलिरहेको हो त्यो हामी जान्दैनौँ। अब त्यो त बाइबलमा त विवेक परमेश्वरले राखिदिनु भएको छ भनेको छ रोमी 2:15 मा। तर जसले चाहिँ अब भौतिक संसार बाहेक अरू केही पनि हामी जान्न सक्दैनौँ भन्नेले चाहिँ हामी जान्दैनौँ भन्नु मात्रै भन्नुपर्छ, डेभिड बर्लिन्स्कीले जस्तै। न त असलको रूप कहाँ भेटिन्छ भनेर नै हामी जान्दछौँ। असल के हो त, कहाँ हो त, कहाँ छ त त्यसको एउटा रूप, त्यो पनि हामीलाई थाहा छैन भन्छ। त्यसले उसले चाहिँ विकासवादले चाहिँ जसरी भन्दैछ त्यो हामी खास जान्न सक्दैनौँ भन्दैछ, ऊ आफै आस्तिक नभए तापनि। अनि अझ उसले भन्छ हामी चाहिँ संसारमा हुने संजोगहरूभन्दा अरू केही होइन भन्ने अवधारणालाई वैज्ञानिक समुदायले प्राय अँगालेको छ, हैन। ऊ आफैले चाहिँ त्यो अँगालेको छैन फेरि, है, हामी संजोगद्वारा आयो भनेर, खै कसरी आयो भन्छ उसले चाहिँ, थाहा छैन भन्छ। तर जसले चाहिँ हामी संजोगबाटै आएको हो भनेर ठोकुवा दिइरहेछन्, त्यो चाहिँ विकासवादीहरूको विरुद्धमा बोलिरहेछ यहाँ एउटा अविश्वासी। अनि उसले चाहिँ विभिन्न नामहरू यहाँ उद्धरण गर्छ, जस्तो कि बर्ट्रान्ड रसल, ऊ चाहिँ प्रख्यात नास्तिक थिए। अर्को चाहिँ जाक्स मोनोद, अर्को नास्तिक। अनि अहिले चाहिँ जीवितै रहेको रिचर्ड डकिन्स, अनि उनले के भन्छ भने यी यस्ता यस्ता फरक फरक व्यक्तिहरूले चाहिँ यस्तै भनेका छन्, हामी चाहिँ संजोगले आएको, यो नै उनीहरूको विश्वासको एउटा बुँदा हो जस को उनीहरू यसरी ठोकुवा दिन्छन् कि उनीहरूलाई यस्ता वास्तविकताहरू सामना गर्न प्रकृतिले सुसज्जित पारेको छ भनेर ढुक्क छन्, जुन वास्तविकताहरू हामी बाँकी रहेकाहरूले सोच्दा पनि सहन नसक्ने खालका छन्। उसले के भन्दैछन्, यी विकासवादीहरूले जे भन्छन् नि त्यो कसरी भन्न सके उनीहरूले है, त्यो त हामी सोच्दाखेरि पनि हामीलाई गाह्रो लाग्छ, तर उनीहरूले चाहिँ ठोकुवा दिएर हो हामी संजोगले आएको हो भनिरहेछन् भन्ने कुरालाई चाहिँ एउटा अविश्वासी डेभिड बर्लिन्स्कीले चाहिँ त्यो चाहिँ यस्तै हुनुपर्छ भन्ने त्यही केही प्रमाणै छैन। उसले भन्छ यो यस्तै हुनुपर्छ भनेर सोच्नुपर्ने त्यहाँ अलिकति पनि कारण छैन। डेभिड बर्लिन्स्की। त्यो थियो हाम्रो छोटोमा चाहिँ विज्ञानले जीवनको एउटै महत्त्वपूर्ण प्रश्नको पनि जवाफ दिएको छैन भन्ने विषयमा। अब अर्को नम्बरमा जाउँ, 16 नम्बर है, किनभने अब तपाईँलाई कसैले चाहिँ विज्ञानले पो हामीलाई सबै कुरा बताएको छ भन्नेहरूलाई चाहिँ तपाईँले चाहिँ यसरी मद्दत गर्न सक्नुहुन्छ है। जीवनको सबभन्दा महत्त्वपूर्ण प्रश्नकै जवाब दिएको छैन, के जवाब दिएको छ भन्ने है। अब बुँदा नम्बर 16, विकासवादलाई जति पनि तन्काउन सकिन्छ, एउटा रबर ब्यान्ड जस्तै जति पनि तन्काउन सकिन्छ र विश्वस्त डार्विनवादीहरूको नजरमा विकासवादलाई कहिले काट्न सकिँदैन, उनीहरूको धारणा यस्तो छ। कुरो के भने डार्विनवादीहरूसित जुनसुकै कुराको पनि जवाफ हुन्छ। अब उनीहरूलाई यसरी भनियो रे, खै त क्रम विकास अहिले वर्तमान समयमा भइरहेको त छैन नि भनेर यदि उनीहरूलाई प्रमाण देखाइयो भने उनीहरूले के गर्छन्, उनीहरूले चाहिँ हाम्रो दिमागले भ्याउन नसक्ने अरबौँ अरबौँ वर्षको शरण लिन पुग्छन् है। अरबौँ वर्षपछि चाहिँ बिस्तारै हाम्रो आँखाले देख्न नसकिकन चाहिँ यो चाहिँ हुन्छ नै है, उनीहरूको जवाफ त्यस्तो हुन्छ। अनि अर्को कुरा, यदि उनीहरूलाई चाहिँ यसरी बतायौँ, खै त अब अन्धो संजोगले अथवा अन्धा प्रक्रियाहरूले सिर्जना त गर्न सकिँदैन नि। जस्तै एउटा प्रख्यात उदाहरण छ, एउटा कोठाभरि चाहिँ बाँदरहरूलाई जम्मा गर्नुहोस्, एउटा एउटा कम्प्युटर दिनुहोस्, अनि उनीहरूलाई चाहिँ टाइप गर्न लगाउनुहोस् होइन, जथाभावी उनीहरू चाहिँ ख्यात्रा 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 गरेर चाहिँ टाइप गर्छन् है। अब त्यो टाइप गरिसक्दाखेरि चाहिँ उनीहरूले चाहिँ एउटा सुन्दर किताब निस्किन्छ त त्यसबाट? अवश्य निस्किँदैन है। अन्धो प्रक्रियाहरूले सृजना गर्न सक्दैन भन्ने कुरा चाहिँ एउटा सामान्य ज्ञान हो है। अब यदि त्यो कुरा चाहिँ प्रमाणित गरेर देखायो भने पनि अब डार्विनवादीहरूले चाहिँ आपत्ति जनाउँदै के भन्छन् भने होइन, तर क्रमविकास भएको प्रक्रियाहरू चाहिँ अन्धो थिएन, अन्धो छैन भन्छ उनीहरूले। प्राकृतिक छनौटद्वारा नयाँ अङ्गहरू आएका हुन सक्दैन भन्ने चाहिँ उनीहरूलाई प्रमाण देखायो भने उनीहरूले के भन्छन्, तर म्युटेसनद्वारा अथवा वंशाणुको उत्परिवर्तनहरूद्वारा, यसको बारेमा पछि हेर्नेछौँ। यहाँ हाम्रो जिनहरू त्यहाँ डिएनएमा चाहिँ एक्सिडेन्ट भएर त्यहाँ म्युटेसन भएर गोलमाल भएर चाहिँ हुन्छ भनेर भन्छन्, त्यसको आड लिन पुग्छन्। फेरि उनीहरूलाई भन्यो तर यस्तो म्युटेसन अथवा उत्परिवर्तनहरूले त्यो त केही असल कुरा त सृजना गर्दैन, खालि रोग मात्र उत्पन्न गराउँछ भनेर उनीहरूलाई प्रमाण देखाइयो भने उनीहरूले के भन्छन् डार्विनवादीहरू, होइन तर हामीलाई थाहा नभएको त्यहाँ अज्ञात उत्परिवर्तनहरू अथवा त्यहाँ चाहिँ थाहा नभएको वंशानुगत प्रक्रियाहरू त्यहाँ होलान्, हामीलाई थाहा पो छैन अहिले, अवश्य होलान् भनेर त्यसको आड लिन पुग्छन्। फेरि उनीहरूलाई भन्यो खै त हामीले ती खोजी गरिसक्यौँ, फसिल रेकर्डमा भनेको जीवाश्महरू खनेर चाहिँ हेर्दाखेरि चाहिँ एउटा प्राणी अर्को प्राणीमा बिस्तारै परिवर्तन हुँदै गएको त्यहाँ क्रमिक रूपहरू चरण चरण चरणबद्ध रूपमा चाहिँ खै त त्यहाँ त छैन नि, झट झट छुट्टै छुट्टै प्राणीहरूमाथि देख्छौँ, कुकुर कुकुर नै छ, घोडा घोडा नै छ, अनि इत्यादि भनेर उनीहरूलाई देखायो भने उनीहरूले के भन्छन् भने होइन त्यहाँ 81 भएको पनि हुनसक्छ अरे फेरि है, 81 भएको हुनसक्छ। यो चाहिँ एकजना स्टिफन जे गुल भन्ने हार्वर्ड विश्वविद्यालयको व्यक्तिले चाहिँ एउटा यसलाई एकदम ठुलो नाम दिएको छन्, पङ्क्चुएटेड इक्विलिब्रियम भन्ने। अनि त्यसअनुसार चाहिँ झन्डै झन्डै यस्तै छ उसको उनीहरूको सोचाइ त। भनेको मतलब चाहिँ एउटा उदाहरणको लागि भनौँ, कुखुराले अन्डा पार्यो है, अन्डाबाट निस्किँदाखेरि त हाँस निस्क्यो भने जस्तो क्या, झट्टै परिवर्तन भयो, पङ्क्चुएटेड इक्विलिब्रियम। अब त्यस्तो खालको कुराको शरण लिन पुग्छन् भनेपछि जे को पनि उनीहरूले जवाफ दिन्छन् उनीहरूले है, कुनै प्रमाण बिना। अनि फेरि यसरी भन्यो, ल कुनै पनि प्राकृतिक प्रक्रियाले जीवको उत्पत्तिको बयान गर्न सकिँदैन भन्ने कुराको प्रमाण देखायो भने उनीहरूले के भन्छन्, ल पृथ्वीमा त त्यस्तो भयो होला, तर एकदम अन्तरिक्षमा त्यहाँ होला नि त कहीँ है, अनि अन्य ठाउँहरूमा जीवहरू होलान् भन्ने खालको शरण लिन पुग्छन्। यसले गर्दा क्रम विकासलाई चाहिँ झुटो साबित गर्न खोज्नु चाहिँ के जस्तो हो, एउटा चिप्लो माछालाई समात्न खोज्नु जस्तै हो। यता समात्यो प्लित जान्छ, यता समात्यो प्लित जान्छ उनीहरू चाहिँ। अनि भन्नु पर्दाखेरि चाहिँ कोही कोही विकासवादीहरूले नै समेत के गुनासो गरेका छन् भने उनीहरूको त्यो विकासवादको बारेमा चाहिँ डार्विनवादलाई यो झुटो हो कि होइन भनेर जाँच्नै नसकिने भएको छ, जाँच्नै नसकिने भएको छ। त्यसैले यसलाई चाहिँ एउटा वैज्ञानिकहरूले एउटा शब्दावली प्रयोग गर्छन्, फल्सिफाएबल। विज्ञानमा चाहिँ के छ भने कुनै पनि वैज्ञानिक त्यहाँ अवधारणा छ भने, सिद्धान्त छ भने त्यसलाई जाँच्न सकिनुपर्छ र त्यसलाई चाहिँ झुटो हो भने झुटो साबित गर्न सकिने एउटा तरिका हुनुपर्छ। तर क्रम विकासवाद चाहिँ अनफल्सिफाएबल अथवा जाँचेर यो झुटो हो कि होइन भनेर जाँच्ने प्रक्रिया नै छैन, उपाय नै छैन। यसको मतलब अब सुन्नुहोस् अन्तमा, यो बुँदाको अन्तमा, यसको मतलब क्रम विकासवाद चाहिँ विज्ञानको परिधि भन्दा बाहिरको कुरा हो, किनकि साँचो विज्ञानमा जाँच्ने प्रक्रिया त्यसको अभिन्न अङ्गको रूपमा रहेको हुन्छ। त्यसैले विकासवादलाई जति पनि तन्काउन सकिन्छ अनि विश्वस्त डार्विनवादीहरूको नजरमा यसलाई कहिले खण्डन गर्न सकिँदैन। त्यसैले यो साँचो विज्ञान होइन। अब अरू दुईटा बुँदाहरू बाँकी छ। नम्बर 17, विज्ञान अत्यन्तै चुक्ने अथवा अत्यन्तै चुक्न सक्ने कुरा हो अनि यो अनगिन्ती पटक गलत ठहरिएको छ। त्यो सम्बन्धमा चाहिँ हामी यहाँ केही कुरा हेर्नेछौँ। एकजना हुआन आर्सुआगाले चाहिँ खुलेर यसरी बताउँछन् अथवा सुझाव दिन्छन्, जो जो चाहिँ पूर्ण सत्यको वा अपरिवर्तनीय र नढल्ने सिद्धान्तको खोजीमा छन् उनीहरूले चाहिँ विज्ञानमा त्यो खोजी नगरून्, अर्कै क्षेत्रमा त्यसको खोजी गरून् भन्छ उसले। विज्ञानमा चाहिँ त्यस्तो अपरिवर्तनीय, पूर्ण सत्य, नढल्ने सिद्धान्त यहाँ पाइँदैन भन्छन्। त्यसैले यो पनि महत्त्वपूर्ण कुरा छ। अनि त्यसैले यो साँचो हो कि विज्ञान यति ज्यादै चुक्न सक्ने कुरा हो। अनि एउटा उदाहरण तपाईँलाई यहाँ बाँड्न लागिरहेको छु। एकजना यहाँ फोटोमा जो देख्नुहुन्छ, इग्नाज फिलिप सेमेलवाइस, ऊ चाहिँ हङ्गेरीको, युरोपको हङ्गेरी देशको एकजना डाक्टर थिए। जुलाई 1, 1818मा, भनेको 200 वर्ष अगाडि, बुडापेस्ट हङ्गेरीमा एकजना सानो बाबुको जन्म भयो। उसकी आमाको नाम इग्नाज थियो।
यो केटो बढ्दै जाने क्रममा औषधि विज्ञान र अन्य विज्ञानहरूमा उसको रुचि बढ्दै गयो। अन्तमा ऊ एउटा डाक्टर बन्यो। भियना जेनरल हस्पिटलमा आफ्नो काममा इग्नाजले एकदम एक सङ्क्रमक भनेको सर्ने र इन्फेक्सन गर्ने हैन भनेको र प्राय घातक खालको एउटा ज्वरोको विषयमा उसले अवलोकन गरिरहेका थिए। यो चाहिँ सुत्केरी ज्वरो थियो। सुत्केरी भएको 10 दिनभित्रमा चाहिँ 24 घन्टाभन्दा बढी कम्तीमा आयो भने त्यसलाई चाहिँ एउटा नाम दिएको छ, पुएरपेरल फिभर है, नेपालीमा मैले सुत्केरी ज्वरो भन्दैछु है। अनि त्यो ज्वरोले मृत्यु भएकाहरूलाई चाहिँ उसले निकै होसियारपूर्वक अवलोकन गरिरहेका थिए इग्नाजले। बिस्तारै उसको राम्रो अवलोकनबाट उसलाई यो शङ्का लाग्यो कि यो ज्वरो लागेकाहरूसित जो जो सम्पर्कमा आउँछन् उनीहरूलाई यो रोग लाग्न बढी जोखिम हुँदो रहेछ, बढी सम्भावना हुँदो रहेछ। समय बित्दै जाँदा उनको यो अस्थायी शङ्का चाहिँ अब अडिग निश्चयतामा परिणत भयो। ऊ चाहिँ अब निश्चित देखेको यो सम्बन्ध कि अस्पतालका डाक्टरहरूको माध्यमबाट कुनै न कुनै तवरले त्यो मरेको, त्यो बिरामी जो मरेपछि उसको लास जहाँ राखिएको छ त्यो मुर्दा कोठादेखि सुत्केरी वार्डमा भएका महिलाहरूलाई उक्त रोग प्रसारण हुने काम भइरहेको छ। उसले छर्लङ्ग देख्यो है, जो जो त्यहाँ जान्छन् तिनीहरूबाट रोग सरिरहेछ, कसरी यो थाहा छैन तर सरिरहेको छ यहाँ। अब हेर्नुहोस् है, यो चाहिँ 200 वर्ष अगाडि चाहिँ रोग कसरी सर्छ भन्ने थाहा थिएन, ब्याक्टेरिया, भाइरस होइन, कीटाणुहरू हुन्छन्, यो कुरा थाहै थिएन त्यो बेला कुरा। तर उसले अवलोकनले देख्यो कि कसरी हो डाक्टरहरूबाट नै बिरामीका रोग आइरहेछ। अनि उसले यो निश्चित भएपछि चाहिँ उसले यो तर्क राख्दै आफूसँग काम गर्ने डाक्टरहरूलाई बिरामीहरूलाई जाँच्नु अघि आफ्ना हातहरूलाई क्लोरिनयुक्त चुना पानीले पुरै धुनलाई निर्देशन दियो। क्लोरिनयुक्त त्यो चुना पानीले धोएपछि चाहिँ के अरे त्यो प्रसारण हुँदैन भन्ने उसले त्यसरी, हुन त प्रमाण त थिएन उसलाई, तर यो जवान डाक्टरले चाहिँ त्यस्तो निर्देशन दियो। अब यस्तो खालको यस्तो गरौँ भन्ने कुरा चाहिँ ठुलो कुरा थियो, ठुलो कुरा मात्र थिएन यो परिवर्तन, यस्तो उसले गर्न खोजेको परिवर्तन यो चाहिँ विवादास्पद पनि भयो। यति विवाद भयो कि यो डाक्टर बिचरालाई ठुलै समस्या पर्न आयो। यो यादमा राख्नुहोस् कि इग्नाजले आफ्नो अडान लिएको चाहिँ लुइस पाश्चरको समयभन्दा अगाडि थियो। लुइस पाश्चरले चाहिँ यो कीटाणुहरूको विषयमा चाहिँ पत्ता लगाएको हुन्, अनि त्योभन्दा अगाडिको कुरा हो यो। किनभने लुइस पाश्चरले चाहिँ माइक्रोस्कोपबाट यो साना ब्याक्टेरियाहरूको खतराको बारेमा वैज्ञानिक तवरले नै उसले चाहिँ अनुसन्धान गरेर रिपोर्टहरू लेखेका थिए, पत्ता लगाएका थिए। भन्नुपर्दा इग्नाजको समयमा यस्तो नयाँ अडान चाहिँ राजनीतिक वैज्ञानिक दृष्टिमा चाहिँ बिल्कुल ठिक थिएन। फलस्वरूप उक्त जवान मानिस भनेको यो डाक्टर माथि भयङ्कर दबाब आइपर्यो। उसलाई खिसी गरियो, खेदियो, अझ निर्ममतापूर्वक आक्रमण गरियो, उसको निर्दयी प्रकारले चरित्र हत्या गरियो। ऊ जहाँसुकै जाँदा पनि पागल इग्नाज बुढा भन्ने मनोभाव जवान र वृद्ध सबैले राखेको जस्तै उसलाई लाग्न थाल्यो। तैपनि उसले आफ्नो अडान लियो पूर्ण रूपमा एक्लै, एकजना मानिस पनि उसको समयमा चाहिँ उसको पक्षमा थिएन। ऊ एक्लै त्यो बेलाको सम्पूर्ण वैज्ञानिक संस्थाको विरुद्धमा चाहिँ खडा भइरहेको थियो। कोही पनि उसँग सहमत थिएन। उसलाई सर्वत्र एउटा दिमाग खुस्केको मान्छेको रूपमा हेरियो। अन्तमा हुन त उसले विज्ञानको सवालमा आफ्नो अडान कहिले छोडेन है, तर के भने यो दबाब, यो अविरल भयङ्कर दबाबले चाहिँ उसलाई चाहिँ असर पार्यो अनि उसलाई मानसिक समस्या आयो। अगस्त 1 तारिक 1865 उसको मृत्यु भयो, 47 वर्षको उमेरमा। इग्नाज फिलिप सेमेलवाइस भएसम्म सही नै थियो, यद्यपि पुरै संसार र सम्पूर्ण विज्ञानका विज्ञहरूले अर्कै ठानेका थिए। अनि के भयो भने ऊ मरेको एक वर्ष पनि भएको थिएन, जोसेफ लिस्टर भन्ने वैज्ञानिकले उनले पहिलो एउटा एन्टिसेप्टिक शल्यक्रिया गरे। जस्तो कि अपरेसन गर्दाखेरि चाहिँ एन्टिसेप्टिक त्यो जसले गर्दा चाहिँ त्यो कीटाणु त्यसले चाहिँ सङ्क्रमण गर्न नसक्ने कुरा प्रयोग गर्यो है। अनि सफल भयो। पहिला पहिला त्यो प्रयोग नगर्दाखेरि चाहिँ मर्थे मान्छेहरू, तर यहाँ चाहिँ ऊ सफल भयो। अनि त्यसको त अब छिट्टो नै इग्नाज त ठिक रहेछन् है यहाँ भन्ने कुरा चाहिँ अब बल्ल प्रकाशमा आयो। यहाँबाट देख्न सक्छौँ कि प्रचलित विज्ञान चाहिँ ज्यादै चुक्न सक्ने कुरा हो। वर्तमान समयमा अर्को एउटा उदाहरण पनि हेरौँ। यो त 200 वर्षको पुरानो भन्नु होला होइन, भर्खरकै हेरौँ न त है। विज्ञानको त्रुटिको उदाहरण स्वरूप एउटा अर्को कुरा हेरौँ। कथित जङ्क डिएनए। डिएनए भनेको हाम्रो कोषमा हुने, न्युक्लियसमा हुने त्यो वंशाणु हो। अनि वैज्ञानिकहरूले चाहिँ यो चाहिँ लगभग 40-50 वर्ष अगाडि एकजना जापानिज वैज्ञानिक सुसुमो ओहोनो ले चाहिँ उसले के भन्यो भने यो डिएनएमा त कति त कामै नलाग्ने टुक्राहरू रहेछन्, कामै नलाग्दैन, यसमा केही सूचना पनि छैन, केही कामै गर्दैन, यो चाहिँ जङ्क डिएनए, जङ्क भनेको चाहिँ काम नलाग्ने एउटा कसिङ्गर डिएनए भन्ने नाम दियो है। अनि आफ्नो सूचना प्रसारण क्षमता गुमाएको छ यसले, काम बिनाको यो त्यत्तिकै एउटा प्रतिलिपि बन्न पुगेको छ भनेर उनीहरूले भने। अनि विकासवादीहरूले चाहिँ यसलाई के तर्क गर्न थाले भने ए परमेश्वर हुनुहुँदो त यस्तो काम नलाग्ने डिएनए पनि बनाउँछ त भनेर चाहिँ अब चाहिँ परमेश्वर कहाँ छ र भन्न थाले उनीहरूले, जङ्क डिएनए है। तर अनि यस्तो कुरा चाहिँ विभिन्नले लेखे अनि विभिन्न वैज्ञानिकहरूले, अनि यो सबै म पढ्दिनँ, तर यहाँ चित्रमा जोन म्याटिक भन्ने वैज्ञानिक जो अहिले छन्, उनले के अवलोकन गरे भने तर होइन, तर पछि के पत्ता लाग्यो भने यो जङ्क डिएनए, यो काम नलाग्ने डिएनए भनेको त जङ्क होइन रहेछ, अनि यो त के अरे काम लाग्ने डिएनए रहेछ। अनि जो कोही सृष्टिवादीले त यो कुरा अगाडि नै भन्न सक्थ्यो, केही न केही त्यसको काम छ है, थाहा नभए पनि। जस्तै अस्ति पुकार भाइको चाहिँ अपेन्डिसाइटिस हुन थालेको थियो है, अनि त्यहाँ डक्टरले के भन्दै थियो भने काटेर फालिदिउँ यसलाई है। अनि मैले भने अब काटेर फाल्नुपर्छ भने त फाल्ने हो होइन, किन राखिरहने त्यस्तो खालको कुरा क्या। अनि के छ भने यसको पछाडि चाहिँ अहिले पनि त्यो पहिलादेखिको सोचाइ कि यो अपेन्डिक्स भन्ने कुरा चाहिँ यो विकासवादबाट यो बाँदरबाट आउँदाखेरि कसरी यो पुच्छरको रहल भाग चाहिँ कसरी रहन गएको अथवा त्यस्तै के ठान्छन् उनीहरूले, पुच्छर त होइन होला जे होस्। अनि त्यो चाहिँ खास कामै छैन त्यसको, अब आफूलाई त्यसको ज्ञान भएन अनि त्यसलाई काम छैन भन्छन्। तर पछि थाहा भयो कि यो चाहिँ हाम्रो रोग प्रतिकारात्मक क्षमताको लागि चाहिँ ज्यादै महत्त्वपूर्ण भूमिका खेल्ने अङ्ग रहेछ। त्यसैले के अरे त्यो जङ्क अङ्ग होइन, अनि डिएनए पनि जङ्क डिएनए भन्ने चाहिँ हुँदैन। त्यसैले पछि वैज्ञानिकहरूले यसरी भन्न थाले, जङ्क डिएनए भन्ने शब्दावलीले हाम्रो अज्ञानतालाई पो देखाइरहेको छ है भनेर चाहिँ विकासवादी वैज्ञानिकले नै लेखिरहेको छ यहाँ। अनि यहाँ चाहिँ अर्को जोन म्याटिकले चाहिँ के भन्छन् भने इन्ट्रोनहरू, अब जङ्क डिएनएलाई अहिले चाहिँ अब जङ्क डिएनए त भन्न मिलेन किनभने काम गर्छ यसले, त्यसैले यसलाई चाहिँ अर्को नाम दिएको छ इन्ट्रोनहरू भनेको कथित जङ्क डिएनए को महत्त्वलाई पहिचान गर्न नसक्नुको विफलता चाहिँ यो मोलेकुलर बायोलोजी जसमा यो अध्ययन गरिन्छ त्यसको इतिहासमै सबैभन्दा ठुलो गल्ती हुन सक्छ भनेर चाहिँ उनले भने। त्यसैले विज्ञान अत्यन्तै चुक्न सक्ने कुरा हो अनि यो अनगिन्ती पटक गलत ठहरिएको छ। अनि खालि हामीले दुईटा उदाहरण मात्रै हेऱ्यौँ। तर अब हामी अन्तिम बुँदा हेर्नेछौँ यो परिचयात्मक बुँदाहरूमा। नम्बर 18, जुन यो विषय छ अपोलोजेटिक्स भनेको विश्वासको प्रतिवाद गर्नु, क्रिस्चियन विश्वासको प्रतिरक्षाको लागि खडा हुनु, जवाफ दिनु, अपोलोजेटिक्स। अर्कोतिर चाहिँ यसलाई आक्रमण गरिरहेछ विभिन्न कुराहरूले। अनि त्यसमध्ये चाहिँ हामीले हेर्दैछौँ विकासवादले चाहिँ बाइबललाई सिधै जगमै आक्रमण गरिरहेछ। उत्पत्तिको पुस्तकलाई आक्रमण गर्नु भनेको क्रिस्चियन विश्वासको जगलाई नै आक्रमण गरिरहेछ। तर यो मुद्दामा, यो विवादमा भनौँ, यसको मूल विषय भनेको चाहिँ के हो भने परमेश्वर र येशू ख्रीष्टद्वारा उहाँसितको व्यक्तिगत सम्बन्ध हुनु हो। यो मूल विषय चाहिँ यो हो, यो सम्बन्ध हो। अनि अपोलोजेटिक्सको मूल कुरा चाहिँ मानिसहरूलाई परमेश्वरका ल्याउनु हो। प्रभु येशू ख्रीष्ट अनि सुसमाचारमा विश्वास गरेर परमेश्वरमा ल्याउनु हो। मूल कुरा त यो हो। अनि हामीलाई सुम्पिएको जुन महान काम जुन छ, ग्रेट कमिसन, त्यसको एउटा टेवा पुर्याउने भाग चाहिँ अपोलोजेटिक्स हो, त्यो बिर्सनु भएन। यदि एउटा व्यक्तिले चाहिँ बाइबलको सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्छ भने उसलाई बाइबलमा लेखिएको, बाइबलले सिकाउने कुनै पनि कुरा ग्रहण गर्न केही गाह्रो हुँदैन। जस्तो कि 6 दिनमा परमेश्वरले सबै थोक सृष्टि गर्नुभयो, उसले भन्छ के गाह्रो छ परमेश्वरलाई, उहाँ सर्वशक्तिमान हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट एउटा कन्याबाट जन्मिनु भयो, अरे के गाह्रो छ? हिजो म रजहरमा, म र मेरो श्रीमती रजहरमा त्यहाँ दोस्रो पटक त्यो एउटा नयाँ बहिनीलाई चाहिँ सुसमाचार सुनाउँदै थियौँ। अनि ध्यान दिएर सुनिरहनु भएको थियो। अनि प्रभु येशू ख्रीष्ट कन्याबाट जन्मिनु भएको कुरा गर्दाखेरि मैले भने अब आदमलाई माटोबाट त बनाउनु भयो है, अनि हवालाई चाहिँ उसको करङबाट, हड्डीबाट भने पुरुष बिना एउटा स्त्रीबाट अलौकिक गर्भधारणद्वारा परमेश्वर चाहिँ मानिस बनेर आउनु कति गाह्रो कुरा हो। अनि उनले अँ त भन्यो उसले, परमेश्वरले उहाँलाई कुनै कुरा पनि असम्भव छैन। त्यसैले बाइबलको परमेश्वर जब उत्पत्तिदेखि पढ्न थालिन्छ, उहाँलाई विश्वास गर्न सकिन्छ भने प्रभु येशू मृत्युबाट बौरी उठ्नुभएको कुरा, शरीरमै बौरी उठ्नुभएको कुरा के गाह्रो कुरा छ? अथवा उहाँ दोस्रो जस्तो कि छक्क परेर उहाँले सुन्दै हुनुहुन्थ्यो जब चाहिँ प्रभु येशू बौरी उठ्नुभएको 40 दिनपछि उहाँ स्वर्ग उचालेर जानुभयो, शरीरमै जानुभयो भन्दै थियो, चिल परेर सुन्दै थियो है। अनि मैले भने उहाँलाई के गाह्रो कुरा हो, उहाँले उज्यालो होस् भन्दा उज्यालो भयो है। अनि जब त्यो भन्न थाल्यो उत्पत्तिको एक अध्यायको कुराहरू, अँ त भन्न थाल्यो फेरि। त्यसैले परमेश्वरले पहिलो पन्नामा नै, बाइबलको पहिलो अध्यायमा नै आफूलाई आफू सर्वशक्तिमान, सबै बुद्धि हुनुभएको, अनन्तको, उहाँलाई कुनै पनि असम्भव कुरा नभएको परमेश्वर हुनुहुन्छ भनेर देखाइसक्नुभयो। त्यसैले कुरा यो छ कि यी सबै कुराहरू जुन हामीले कुरा गर्दैछौँ, सृष्टि अनि प्रभु येशूको कन्याबाटको जन्म जस्ता कुराहरू, उहाँको बौरी उठाइ, यी सबै चाहिँ अलौकिक कुराहरू हुन्। यसको मतलब ती घटनाहरूलाई प्राकृतिक विज्ञानद्वारा जाँच्न सकिँदैन। परमेश्वर चाहिँ प्राकृतिक विज्ञानको नियमको दास हुनुहुन्न। उहाँले त्यो नियमहरू राखिदिनु भएको छ, उहाँ त्यो नियमको दाता हुनुहुन्छ, दास त होइन नि। Doctor D.B. Gower, London University को वैज्ञानिकले यसरी भन्नुहुन्छ, यही समयतिर थियो सन् 1960 को दशकको बिचमा जब परमेश्वरको महानताको सम्बन्धमा मेरा विचारहरू पुरै बदलिए। अब उसो उहाँ मेरो मानवीय दृष्टिकोणबाट मैले कल्पना गर्न सक्ने कुराहरू मात्र गर्नुहुने एक खल्ती जत्रो परमेश्वर हुन छोड्नुभयो। तर उहाँसित मैले बुझ्नै नसक्ने गरी कुनै पनि कुराभन्दा अत्यन्तै बढी, मैले बुझ्न सक्ने कुनै पनि कुराभन्दा अत्यन्तै बढी स्तब्ध पार्ने महान सामर्थ्य रहेछ भन्ने कुरा मैले चाहिँ त्यसरी परमेश्वरलाई देख्न थालेँ। यदि परमेश्वर यति महान हुनुहुन्छ भने उहाँले गर्न नसक्ने त्यस्तो केही पनि छैन। अब यो एकदम सही कुरा हो। बाइबलका आश्चर्य कर्महरूलाई विश्वास गर्न नसक्ने मानिसहरूको समस्या के हो भने उनीहरू कि त परमेश्वरै छैनन् भन्छन्, कि त उनीहरू एउटा खल्तीमा अटाउन सक्ने ईश्वरमाथि विश्वास गर्छन्। जब तपाईँ र म बाइबलमा प्रकट गरिनुभएको परमेश्वर, सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्छौँ, तब संसार 6 दिनमा सृष्टि गरेको कुरा विश्वास गर्न सजिलो छ। भन्नुपर्दा यदि उहाँले चाहिँ बाइबलमा 6 माइक्रोसेकेन्डमा सृष्टि गरियो भनेर भन्नुभएको पनि हामीलाई विश्वास गर्न केही गाह्रो छैन। यहाँ चित्रमा रबर्ट डिक विल्सन, योभन्दा राम्रो फोटो मैले पाउन सकिनँ। रबर्ट डिक विल्सन उनी चाहिँ विश्वासी, दर्जनौँ भाषामा पोख्त, 20औं शताब्दीका सबैभन्दा ठुला बाइबल विद्वानहरूमध्ये एक हुनुहुन्थ्यो प्रिन्सटन थियोलोजिकल सेमिनरीमा। अनि उनले चाहिँ मानिसहरूलाई दुई समूहमा विभाजित गर्नुहुन्थ्यो। एकातिर चाहिँ ठुला परमेश्वर भएकाहरू, ठुलो परमेश्वर भएकाहरू, अर्कोतिर चाहिँ सानो परमेश्वर भएकाहरू। अनि कुराको सारांश यति नै हो। वास्तवमा घटना यस्तो घट्यो, एक दिन प्रिन्सटन थियोलोजिकल सेमिनरीका एकजना विद्यार्थी त्यहाँबाट पढाइसकेर 12 वर्ष भइसकेको थियो, उनलाई फेरि बोलाइयो एक दिन प्रचार गर्नलाई च्यापेलमा। अनि उसको प्रोफेसर यो रबर्ट डिक विल्सन चाहिँ अगाडि नै बसेर सुनिरहेको थियो है। अब आफ्नै प्रोफेसरको अगाडि त्यहाँ प्रचार गर्नु परिरहेछ, अलिकति धक पनि लाग्यो होला है। यो विद्यार्थीले प्रचार गर्न भ्यायो है। अनि च्यापेल सकिएपछि चाहिँ प्रोफेसर विल्सन उसको विद्यार्थीको पूर्व विद्यार्थीका आउनुभयो र आफ्नो आदत अनुसार मुन्टो एकातिर ढल्काएर आफ्नो हात दिँदै भन्नुभयो, म खुसी छु, तिमी ठुलो परमेश्वर भएको व्यक्ति भएका रहेछौ। मेरा विद्यार्थीहरू फर्केर आउँदा म हेर्न आउँछु, उनीहरू ठुलो परमेश्वर भएका बनेका छन् कि सानो परमेश्वर भएका, तब मलाई थाहा हुन्छ उनीहरूको सेवकाई कस्तो हुनेछ। अनि विद्यार्थीले सोध्यो, खास के भन्न खोज्नुभएको डाक्टर विल्सन भनेर। विल्सनले जवाफ दिनुभयो, कुरा के भने कतिका चाहिँ परमेश्वर सानो हुन्छ अनि सधैँ उहाँसित ती मानिसहरू समस्यामा परिरहन्छन्, किनभने उहाँले कुनै आश्चर्यमा कर्म गर्न पनि सक्नुहुन्न, अनि उहाँले पवित्र शास्त्रको प्रेरणा गरेर हामी कहाँसम्म आइपुग्ने प्रसारणको समस्यालाई समाधान गर्न पनि सक्नुहुन्न है। उहाँले आफ्ना जनहरूको पक्षमा बिचमा आएर केही गर्न सक्नुहुन्न। एकातिर त्यस्तो छन् सानो परमेश्वर हुनेहरू, तर अर्कोतिर कोही हुन्छन् जससित एक ठुलो परमेश्वर हुनुहुन्छ। उहाँले बोल्नुहुन्छ तब त्यो भइहाल्छ, उहाँले आज्ञा गर्नुहुन्छ र त्यो नहल्लिने गरी स्थापित हुन्छ। उहाँले आफूलाई उहाँको डर मान्नेहरूको पक्षमा बलियो भएको देखाउन सक्नुहुन्छ। अनि डाक्टर विल्सनले भने, तिमीसित चाहिँ ठुलो परमेश्वर हुनुहुन्छ अनि तिम्रो सेवकाईलाई उहाँले आशिष दिनुहुन्छ भनेर पठायो। त्यसैले क्रिस्चियन अपोलोजिस्ट, एउटा क्रिस्चियन प्रतिवादी, हामी चाहिँ अपोलोजेटिक्स सिक्दैछौँ। यसको उद्देश्य के हो? है, हामीले क्रम विकासवाद, त्योभन्दा अगाडि हामीले चाहिँ आर्कियोलोजी, त्योभन्दा अगाडि चाहिँ विभिन्न बाइबल सम्बन्धी प्रमाण, बौरी उठाइको प्रमाण इत्यादि हेऱ्यौँ है। इजरायल भविष्यवाणीहरूको पुरा हुवा, यी कुराहरू हेऱ्यौँ। तर उद्देश्य के हो? यसको उद्देश्य भनेको चाहिँ मानिसहरूलाई चाहिँ ठुलो परमेश्वर भएका मान्छे बनाउनु हो। अनि यस्तो हुन सक्न चाहिँ उनीहरूले प्रभु येशूमा विश्वास गरेर अनि परमेश्वरको सन्तान भएर उनीहरूले मुक्ति पाउन खाँचो छ, व्यक्तिगत रूपमा प्रभुलाई चिन्न खाँचो छ। मानिस चाहिँ वंशानुगत रूपमै र व्यक्तिगत रूपमै पापी छ, परमेश्वरदेखि हामी अलग छौँ। परमेश्वरको व्यवस्थाले माग गरेको अनुसार हामी मृत्युदण्ड पाउनुपर्ने थियो, तर येशू ख्रीष्टले चाहिँ त्यो मूल्य चुक्ता गरिदिनु भयो। ख्रीष्ट क्रुसमा मर्नु भएर र परमेश्वरसित हाम्रो मिलाप गर्न सक्नका लागि, गराउन सक्नका लागि। अनि जब एउटा पापीले चाहिँ आफ्नो पापबाट पश्चाताप गर्छ, प्रभु येशू ख्रीष्ट मेरो लागि मर्नुहुने, बौरी उठ्ने एक मेरै मुक्तिदाता र प्रभु हुनुहुन्छ भनेर जब उसले लिन्छ प्रभुलाई, तब उसको जीवनमा एउटा आमूल परिवर्तन आउँछ, उसले नयाँ जन्म पाउँछ। अनि त्यसपछि के पाउँछ? त्यही घडी उसले आफूभित्र एउटा नयाँ शिक्षक पाउँछ, अर्थात् पवित्र आत्मा। अनि त्यसपछि के हुन्छ? उसलाई यदि केही शङ्का थियो भने बाइबलको विषयमा, अब उसलाई केही शङ्का हुँदैन है, केही गाह्रो लाग्दैन। मलाई त्यही भएको हो। म क्रम विकासवादमा विश्वास गर्थेँ। 20 वर्षको उमेरमा प्रभु येशूलाई मैले पाएँ। म साथीको घरमा थिएँ, अनि दुईजना मेरो साथीहरू आएर चाहिँ भने, तर कसरी तिमीले बाइबलमा विश्वास गर्न सक्छौ र? बाइबल अनुसार त आदम र हवाबाट हामी आएको भनेछ, तर विज्ञानले त बताएको छ कि हामी त एककोशीय जीव हुँदै अनि यसरी यसरी क्रम विकास भएको हो। अब मैले त क्रम विकासबाट उहिलेदेखि मैले विश्वास गरेको थिएँ, तर म प्रभुलाई चिनेको त्यो पहिलो दिनमा नै मैले के भने त्यसो भए म बाइबलै विश्वास गर्छु। हुन त मलाई अब प्रश्न पनि थियो, किन त्यो त्यसरी सिकाएको होला, के विज्ञान भनेर के सिकाएको थियो, त्यो चाहिँ अब त्यसपछि मैले चाहिँ खोजी गर्छु भनेर त्यसलाई थाहा राखेँ, तर त्यहाँ पनि जवाफ पाउँछु भनेर मलाई थाहा थियो। त्यसैले प्रभुलाई पाएपछि यस्तो सबै जे जस्तो शङ्का हुन्छ हामीलाई बाइबलको विषयमा, जस्तो कि अनन्त न्यायको विषयमा, नरकको बारेमा, मुक्तिको बारेमा, भविष्यको बारेमा, अनि यी सबै समाधान हुन्छ जब प्रभु येशूद्वारा परमेश्वरसित हाम्रो नयाँ सम्बन्ध हुन्छ। अनि प्रभुले चाहिँ हामीलाई चाहिँ निर्देशन दिनुभएको छ। प्रेरित 1:8 तिमीहरू मेरो निम्ति साक्षी हुनेछौ संसारको पल्लो छेउसम्म। त्यसैले हाम्रो काम चाहिँ उहाँ को हुनुहुन्छ भनेर र उहाँलाई चिन्न कसरी सकिन्छ र उहाँले के गरिदिनु भएको छ हाम्रो लागि भनेर चाहिँ बताइदिनु परेको छ। संसारमा किन आउनुभयो प्रभु येशू बताइदिनु परेको छ। तर त्यो बताउन खोज्दाखेरि चाहिँ त्यहाँ बाधाहरू छन् भन्ने कुरा अध्ययन गर्दैछौँ। कोही चाहिँ अगाडिबाटै क्रम विकासवादमा डुबेकोले चाहिँ त्यो मलाई यो धर्मको चासो छैन, म त्यस्तै थिएँ, त्यस्तो खालको तरिकाले चाहिँ उनीहरू अड्किन्छन्। कोही चाहिँ त्यही नै अड्केको अड्कै हुन्छन्, सबैजना अड्किन्छन् भने होइन, तर अड्किन्छन्। अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ अपोलोजेटिक्सले चाहिँ मद्दत पुर्याउन सक्छ। जुन जुन व्यक्तिहरूलाई चाहिँ प्रभु येशूको सुसमाचार बारेमा अनि उहाँको बारेमा सोच्नलाई बाधा भइरहेछ, त्यो बाधा हटाउने काम चाहिँ यो अपोलोजेटिक्सले गरिदिन सक्छ। तर हाम्रो मुख्य उद्देश्य चाहिँ यो प्रमाणहरू देखाएर चाहिँ एउटा विवाद जित्नु नै चाहिँ होइन, त्यो चाहिँ होइन। हाम्रो मुख्य लक्ष्य चाहिँ मानिसहरूलाई प्रभु येशू ख्रीष्टमा ल्याउनु हो। अपोलोजेटिक्सले चाहिँ त्यसमा मद्दत पुर्याउने एउटा भाग हो। हुन्छ त, हाम्रो समय पनि यहीँ अन्त भएको छ। हामी चाहिँ प्रार्थना गरौँ र यहीँ अन्त गर्नेछौँ। ल त।